हामी छुट्याउँदैनौँ, जातपात पनि छुट्याउँदैनौँ, छुट्याउँदैनौँ हामी केही कसैलाई छुट्याउँदैनौँ।
छुट्याउँदैन सबैकोमा होइन, काम बाहेक अरू केही पनि हुँदैन
हाम्रो त्यो सानो देशमा त बलुवामा चाहिँ कति उन्नति प्रगति गरेर हामीलाई यता नेपाल पठाउनु भइरहेछ भन्ने।
हो।
फेरि 12 बजे उता याखा भवनमा अरे।
10 बजे फेरि उसमा आउने भन्ने कुरा, भानेचोक पनि कुरा पो भइसकेको छ त।
10 बजे अब यो एक दुई एक दुई।
बाफ्रे बा, ल हेर्नुहोस् त दर्शक महानुभावहरू, तपाईँहरूले दुईटा है निकै छ, एउटा कति 5 केजी छ कि 3 KG? Hello, good morning, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ धरान सोह्र निवासी, आज चाहिँ यहाँनिर तपाईँहरूको धरान सोह्रको चाहिँ श्रमदान कार्यक्रम छ होइन, आज 7 बजेबाट।
हजुर सर, आज 7 बजीबाट धरान 16 यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर बनिँदैछ।
तपाईँ दोस्रो नम्बर पर्नुभयो, 7 बजेकै छैन, श्रमदाता मध्येमा दोस्रो।
ए आजको है श्रमदातामा यहाँ भयो भने होइन, अब श्रम गरेरै विश्व रेकर्डसम्म पनि राखिसक्नु भएको छ होइन, श्रम गरेरै, त्यो पनि एउटा अनौठो एउटा उदाहरण भयो होइन। त्यस्तै त्यस्तै धेरै उदाहरणहरू छन्, अब अझै भविष्यमा बन्नेछ।
यो श्रमदाता छुट्याउँदैन सबैकोमा होइन,
गरिब हामी छुट्याउँदैनौँ, जातपात पनि छुट्याउँदैनौँ, छुट्याउँदैनौँ हामी केही कसैलाई छुट्याउँदैनौँ।
काम बाहेक अरू केही पनि हुँदैन।
हाम्रो किनभने एउटै मन एउटै धन हुनुपर्छ।
हजुर।
किन भन्नु छ भने विदेशमा गएर कति दुःख गर्नुभएछ दाताहरूले यस्तै हाम्रो।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ धरान सोह्र निवासी आदरणीय अगुवा श्रमदाता डम्बर कुमारी गेलालको घरमा म आइसकेको छु र उहाँको घर चाहिँ श्रमदाताहरूले निर्माण गरिरहनु भएको छ र अहिलेसम्मको घरको अवस्था कस्तो भएको छ र आज श्रमदान चल्दैछ भन्ने खालको जानकारी पाएको छु र 7 बजेबाट सुरु भनेको छ। म अहिले 6 बजेर 50 मिनटमा आइसकेको छु र यहाँ हाम्रो श्रमदाताहरू एकजना आउनुभएको छ भने मिस्त्रीहरू पनि यहाँ लागिरहेको छ। यो श्रमदानबाट बनिरहेको यो घरलाई म तपाईँहरूलाई समक्ष चाहिँ देखाउने कोसिस गरिरहेको छु। निकै गजबले कामहरू बन्दैछ, जहाँ जहाँ समस्या त्यहाँ समाधान गर्नको लागि श्रमदाताहरू तत्पर हुनुहुन्छ र काम निकै गजबले गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। आजको यो श्रमदान अभियानमा चाहिँ श्रमदाताहरू आउने क्रम जारी छ अनि अहिले भर्खरै हाम्रो दर्पण सरको आगमन भइसकेको छ। ल, आज चाहिँ यहाँनिर तपाईँहरूको धरान सोह्रको चाहिँ श्रमदान कार्यक्रम छ होइन, आज 7 बजेबाट।
हजुर सर, आज 7 बजीबाट धरान 16 यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर बनिँदैछ।
तपाईँ दोस्रो नम्बर पर्नुभयो, 7 बजेकै छैन, श्रमदाता मध्येमा दोस्रो पर्नुभयो।
ए आजको है श्रमदातामा यहाँ
पहिलो उपस्थितिमा उहाँ हुनुहुन्छ एकजना होइन।
उपस्थितिमा है हाजिरीमा। ल धन्यवाद सर। म तेस्रो मात्रै पर्छ, हजुर आउनुभएछ नि त दोस्रो त।
ए म पनि दोस्रो भएँ, तपाईँ तेस्रो हुनुभयो होइन।
हजुर मिडिया ल है। हजुर
के छ सर अब अहिलेको धरानको सवालमा के छ, कस्तो के भइरहेको छ?
धरान अलिकति यसो है सामाजिक सञ्जालतिर हेर्दाखेरि अलिक अस्तव्यस्त कोही होइन लहरहरू चलिरहेको महसुस भइरहेको छ मलाई होइन, सायद त्यस्तै पनि होला कहाँ कतै।
हिजो मात्रै बेलुका माननीय हर्क साम्पाङको आगमन भएको छ धरानमा होइन।
हजुर हो, उहाँ आइपुग्नु भएको छ।
के कस्तो लाग्छ उहाँ काठमाडौँ बस्दा यहाँ आउँदाखेरिको अनुभवहरू के कस्तो हुन्छ?
उहाँ ठिकै एकदमै राम्रो, उहाँको आगमन धरानमा होइन आफ्नै घरको गार्डन आइपुगे जस्तो पनि एक प्रकारले फिल हुन्छ होइन।
सँगै सँगै काम गरेको होइन, लामो समयसँग सँगै एउटै परिवार भएर चाहिँ काम गरेको होइन। उहाँ चाहिँ बिचबिचमा राजधानी जानुहुन्छ, फेरि आउँदाखेरि खुसी हुन्छ होइन, खुसी लाग्छ, फिल गार्जेन आए जस्तो होइन।
हजुर हो, हजुर हो, हजुर हो, एकदमै एकदमै गार्डन हजुर,
परिवारमा आमा बाउ नहुँदाखेरिको छोराछोरीले महसुस गर्छ नि होइन, फेरि आमा बाउ आउँदाखेरि त्यस्तै है महसुस भइरहेको छ।
हजुर हो, त्यही हो, एक्ज्याक्ट हजुर, एक्ज्याक्टली त्यही नै हजुर। किनकि गार्जेन बिना होइन छोराछोरी अलमल परिरहेको हुन्छ, मोबाइलतिर कता कता नचाहिँदो कामतिर भने होइन, गार्जेनले चाहिँ अलिकति गाइड दिएपछि काममा लागिरहेको हुन्छ होइन, सबैलाई शिक्षा मिलिरहेको हुन्छ।
अहिले मिलिरहेको छ।
जे होस् हाम्रो लागि नै गार्जेन हुनुहुन्छ, हाम्रो लागि मात्रै नभएर एउटा नेपाली जनताको लागि होइन, र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण हामी सबैको लागि नै गार्जेन हुनुहुन्छ उहाँ चाहिँ होइन, एउटा सक्षम लिडर होइन, राम्रो लिडर हुनुहुन्छ। उहाँलाई सधैँ हाम्रो तर्फबाट हार्दिक हार्दिक सम्मान
हजुर, अब हजुर श्रमदाताहरू पनि लामो समयबाट माननीयज्यूसँगै विभिन्न विकासका कामहरू जहाँ समस्या त्यहाँ समाधान गर्ने कामहरू त भइ नै रहेको छ।
नदिई चाहिँ सकिँदैन होइन सर।
तर श्रमदाताहरू र कार्यकर्ताहरू, जुन पुरानो पार्टीको कार्यकर्ता र यहाँ अहिले नयाँ पार्टीको माटोको चाहिँ श्रमदाता होइन, तपाईँहरूमा चाहिँ फरक के छ जस्तो लाग्छ?
हजुर हजुर, धेरै नै फरक छ। हाम्रो श्रम संस्कृति पार्टी जो हाम्रो श्रद्धेय अध्यक्ष होइन माननीय हर्क साम्पाङज्यूले जो उहाँको भिजनमा, उहाँको परिकल्पनामा होइन श्रम संस्कृति पार्टीको उदय भयो। सबै चिज अन्तर छ भनौँ न, धेरै फरक छ होइन। किनकि पार्टीको अभ्यास भएको होइन 3 महिनामै एउटा होइन राष्ट्रिय पार्टी सम्म पुग्नको लागि होइन सफल भयो। त्यो नै एउटा राम्रो उदाहरण भयो भने होइन।
फरक भयो।
अब श्रम गरेरै विश्व रेकर्डसम्म पनि राखिसक्नु भएको छ होइन, श्रम गरेरै, त्यो पनि एउटा अनौठो एउटा उदाहरण भयो होइन। त्यस्तै त्यस्तै धेरै उदाहरणहरू छन्, अब अझै भविष्यमा बन्ने छ होइन।
यो श्रमदाताहरूमा चाहिँ इमान्दारिता त छ, तर चेतना र बुद्धि अलिक कम छ भन्ने खालको पनि कुरा छ।
एकदमै
के छ त्यसमा तपाईँको खण्डन के हुन्छ, के रहन्छ?
हजुर, त्यसमा चाहिँ म
यो भनाइलाई स्वीकार्नुहुन्छ या होइन हामी पनि सक्षम छौँ, हाम्रो पनि विवेक छ, बुद्धि छ, हाम्रो पनि चेतना छ भन्ने हुन्छ, के भन्नुहुन्छ?
हजुर 100% नै राम्रो छ चेतना भन्न चाहिँ सक्दिनँ होइन। होला कमी कमजोरी हुनसक्छ होइन, कतिमा हुनसक्छ, सबै एकै खालको हुँदैन।
इमान्दारीमा चाहिँ डाउटै छैन रे होइन,
हजुर, इमान्दारी र सत्यता भन्ने कुरो चाहिँ छ होइन, हो।
डाउटै छैन रे, तर बुद्धि र चेतना चाहिँ अलिक कम छ भन्छ।
चेतना बौद्धिक क्षेत्रमा चाहिँ होइन अलिकति कमी नै छ भन्ने मलाई पनि महसुस हुन्छ। किनभने
अब तपाईँहरूले अरूको तुलनामा, अरूसँग तुलना गर्नुभन्दा पनि आफूले आफूलाई इम्प्रुभ गरेर लाने, सुधारेर लाने कामहरू पनि भइरहेको छ या के छ?
हजुर त्यो त एकदमै,
ज्ञान गुणका कुराहरू हरेक उहरू त लिनु पर्यो नि होइन, ढुङ्गा बालुवा मात्रै बोकेर त हुँदैन होइन, हरेक विषयवस्तुमा चाहिँ नि तपाईँहरू पनि 101 निस्किनु पर्यो नि त होइन।
हजुर त्यो त हजुर हजुर एकदमै एकदमै हजुर। यो हजुरको प्रश्नको लागि धन्यवाद। यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो नभई नहुने हो। हामीमा कति अब सबै इमान्दारी छौँ होइन, सत्यता छ र सत्यताको निम्ति सबै लडिरहेका छौँ होइन, आफ्नो बल पसिना लगाएर आफ्नो कर्मले होइन स्वच्छ भावनाले अगाडि बढिरहेका छौँ। भनेपछि कति कुराहरूमा नलेज नहुन सक्छ होइन, जुन नलेज भन्नाले यो राजनीतिक कुराहरूको बारेमा होइन ज्ञान नहुन सक्छ।
यो राजनीतिक नलेज, समाजको हरेक गतिविधि समस्याहरू भनेको त सिक्ने चिजहरू हो नि त होइन।
हजुर हो, तर यो चिजलाई क्रमिक रूपमा सिक्दै जाँदाखेरि हामी अवश्य पनि सफलता सबैले प्राप्त गर्न सक्छौँ। र सबै नै होइन बौद्धिकमा छैन भन्ने पनि छैन, कति बौद्धिक साथीहरू पनि हुनुहुन्छ होइन, अगाडि लिडरहरू हुनुहुन्छ धेरै। अब केन्द्र, प्रदेश, जिल्ला होइन, आफ्नो नगरपालिकातिर पनि एकदम बौद्धिक क्षेत्रमा पनि तल्लीन सरहरू हुनुहुन्छ। तर अब हामी श्रमदाता भनेर सबै जोडिराखेका छौँ।
त्यसैमा मात्रै सीमित हुनु भएन, निकै निकै सिक्नुपर्ने कुराहरू पनि छन् होइन।
हजुर हजुर, सीमित हुनु भएन, अगाडि बढ्नु पर्यो। हजुर हो,
तपाईँलाई मैले क्वेसन किन गरेँ भन्दाखेरि तपाईँको सामाजिक सञ्जालतिर प्रायः जसो श्रमदाताहरू इमान्दारी छन् तर चेतना र बुद्धि चाहिँ कम छ भन्ने खालको कुराहरू उठिरहेको छ। तपाईँ माध्यम भएर जो कोहीले पनि यो श्रमदाताहरूले सुन्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ भने उहाँहरूले पनि आफ्नो लागि सेल्फ इम्प्रुभमेन्ट गरोस् भन्ने उद्देश्यले मात्रै हो, अरू केही पनि होइन, होइन?
हजुर हो, एकदमै हजुर। सही शिक्षाको लागि हजुर उहाँले पनि प्रश्न गर्नुभयो एउटा चेतना को लागि होइन यो।
हो, बलियो भएर, किनभने देश बनाउने अभियानमा छौँ त हामी होइन, जसले गर्दा पनि हामी बलियो हुनुपर्छ होइन, मजबुत हुनुपर्छ, अनि मात्रै हामी देश बनाउन सक्छौँ।
हजुर हजुर हो, हजुर हजुर हो, हजुर एकदमै।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु, उहाँ हाम्रो कैलाश सरले भने जस्तै हामी अलिक असक्षमै छौँ यो कुराहरूमा होइन। यसमा सबै जागृत हुनु पर्यो, अगाडि बढ्नु पर्यो, सिक्नु पर्यो होइन, कोसिस गर्नु पर्यो होइन, अभ्यास गर्नु पर्यो र अरू जस्तै होइन योग्य एकदम सक्षम व्यक्ति बन्न सक्नु पर्यो।
सिक्नु पर्यो नि त होइन, लागि पर्नु पर्यो। हो,
यही नै म चाहन्छु र गरौँ बढौँ।
सत्यता छ तर तितो लाग्छ होइन, सत्यता छ तितो लाग्छ, निर्मम प्रश्न होइन, निर्मम प्रश्नहरू प्रायः जसो तितो हुन्छ तर सत्यता हुन्छ होइन।
हजुर हो, एकदमै एकदमै हजुर हो, हो, हजुर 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 हो, सत्यता त 100%।
यसलाई सहज लिने हो, सहज रूपमा स्वीकार्ने हो, अनि आफूले इम्प्रुभ गरेर लग्यो भने पक्कै पनि हामी समाज र राष्ट्रको लागि चाहिँ हामी गजबले चाहिँ नि काम गर्न सक्छौँ होइन।
हजुर हजुर, एकदमै सर। म पनि अब भन्दै पर्दाखेरि होइन, अलिकति यसो प्रसङ्ग जोड्नु पर्दाखेरि म पनि आर्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन, त्यति यसरी होइन बोल्ने अब राजनीतिक कुराहरूतिर होइन त्यति ज्ञान नभएकै हुनसक्छ, किनकि धेरै वर्ष बाहिर बसेको कारणले पनि। तर हामी एकदम हो हजुर, अलिक अध्ययनको पनि जरुरी छ र
अब अध्ययन गर्ने बेला भयो होइन सर, अध्ययन गर्ने बेला भयो। अध्ययन भनेर चाहिँ नि स्कुलमा गएर जोइन गर्ने होइन, कलेजमा गर्ने होइन, विभिन्न बुकहरू किताबहरू पाउँछ होइन, ठ्याक्कै ल्याउने, साथीभाइसँग बस्ने, के हो यो चेतना भनेको के हो, बुद्धि भनेको के हो होइन, इमान्दारी भनेको के हो, नैतिकता भनेको के हो होइन, राजनीतिक भनेको के हो।
हजुर हो, एकदमै एकदमै हजुर हो, एकदम एकदमै सर। हजुर हो,
अब हाम्रोमा यसमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ।
हजुर, यसबारे हो सबै चिजहरू हजुर हुन्छ सर।
हुन्छ, thank you so much.
ल, इन्टरभ्यूको लागि धन्यवाद।
ल हजुर,
यहाँ सबै देश विदेशबाट जति पनि हाम्रो लाइभ हेरिराख्नु भएको छ, मलाई पनि अलिक ज्वरोले भएर ज्वरोले सताएर नाक लागिराखेको छ, के बोलौँ के नबोलौँ जस्तो भइरहेको छ है।
हजुर, हुन्छ, ठिक छ।
फ्रेस टाइममा राम्ररी इन्टरभ्यू गरौँला र हाम्रो कैलाश सरको लाइफलाई सबैले है सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै सम्पूर्णमा अनुरोध गर्दै बिदा चाहन्छु।
हजुर, हजुर हजुर, thank you so much sir. हस्, thank you so much sir.
धन्यवाद, नमस्कार सबैजना।
अब हामी देश बनाउने अभियानमा छौँ। हाम्रो धर्मेन सरलाई तपाईँहरूलाई धेरैले पनि अब त चिन्नुहुन्छ होला, किनभने श्रमदाताको रूपमा, अगुवा श्रमदाताको रूपमा लामो समयबाट काम गर्दै हुनुहुन्छ। उहाँ अत्यन्तै इमान्दारी पनि हुनुहुन्छ। उहाँ एकदम चेतना र बौद्धिक लेभलमा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ एउटा माध्यम मात्रै हो, अरूहरू थुप्रै श्रमदाताहरूले पनि सिक्नुपर्छ अनि देश बनाउने अभियानमा लाग्नुपर्छ। यसरी छ। ल, यहाँनिर हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, तपाईँ आज पहिलो नम्बर फर्स्ट हुनुभयो आज श्रमदानमा होइन?
हजुर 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 हजुर
मर्निङ वाक गर्दै गर्दै आउनुभयो कि डाइरेक्ट काम गर्छु भन्ने हिसाबले आउनु?
हजुर। होइन, म कामै गर्छु। अब यो कस्तो खगेन सरले यहाँ लाइभ देखाइरहेको थियो एकछिन यो होइन, हिजोको होला जस्तो लाग्यो।
अघि त्यहाँ ए हिजो
मैले एकछिन देखेँ अनि के बसिरहनु भनेर एकछिन भए पनि जाउँ भनेर नि आएको।
त्यो हिसाबले तपाईँ पनि मैले देखिरहेको छु लामो समयबाट होइन, हिँड्दै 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 होइन आइरहनु भएको छ, श्रमदान अभियानहरूलाई एटेन्ड गर्दै हुनुहुन्छ।
हजुर के हजुर साधन
किन खास चाहिँ यति साह्रो तपाईँको यो श्रमदान अभियानलाई चाहिँ तपाईँले निकै माया गरिरहेको, खास देशको मायाले नै हो?
हजुर, त्यसकै मायाले अब जुन हाम्रो माननीय हर्क साम्पाङको जुन भिजन दर्शन दार्शनिक यो दर्शन हेरेर अब उहाँको भिजन मलाई पनि मन परेरै हो, आफ्नो सो इच्छाले अब हिँडिन्छ अब यस्तै हो।
अब माननीय हर्क साम्पाङलाई त मेयरबाट माननीय बनाइसकिएको अवस्था छ, अब प्रधानमन्त्री पनि बन्ला, त्यसमा दुई मत छैन।
हजुर
तर तपाईँहरू पनि हुनु पर्यो होला नि त, मेयर हुनु पर्यो, माननीय हुनु पर्यो होइन।
पऱ्यो नि, हजुर
तपाईँहरूको पनि चाहिँ एकजनाले मात्रै त देश हाँक्नु सकिँदैन।
सकिँदैन होइन यसमा।
तपाईँहरू श्रमदाताहरूबाट पनि निकै नै चाहिँ नि मेहनत गर्नुपर्ने होला, अभ्यास गर्नुपर्ने होला होइन।
हजुर
के कस्तो छ तपाईँको तयारीहरू, के भइरहेको छ समाज परिवर्तन गर्ने?
अब समाज परिवर्तन हुनुपर्छ, गर्नुपर्छ।
किनभने तपाईँको एउटा सानो चेतना, एउटा होइन सुझाव सल्लाहले पनि कसैको त जीवन होइन उच्च हुनसक्छ अथवा चाहिँ शिक्षित हुनसक्छ होइन।
हजुर
के कस्तो गरिरहनु भएको छ तपाईँको ठाउँमा?
होइन, अब त के भने अब सबै पार्टीहरू हेरिसकेको हो, पुरानो पार्टीहरू। अब फेरि नयाँ नयाँ त के भन्नु, यो घन्टी पार्टीहरू हेरियो। विकल्प भनेको यही श्रम शक्ति पार्टी नै हो।
मात्रै हो।
अब त्यही हो, त्यही भएर हामी लागि परेका छौँ। पहिल्यैदेखि हामीले सपोर्ट गर्दै आएको पनि हो। अब लागि परेछ र लागिरहनेछौँ जबसम्म अब हाम्रो माननीय हर्क साम्पाङको यो भिजनलाई कस्तो भने अब म चाहिँ यसो यति भन्छु कि देशलाई घात र जनतालाई अब धोका दिने काम जबसम्म गर्दैन तबसम्म चाहिँ माननीय हर्क साम्पाङको भिजनमा हिँड्ने र माननीय हर्क साम्पाङलाई नै हामीले साथ सपोर्ट दिने हो।
कतिपय कुराहरू तपाईँको मासमा पनि यसरी श्रमदाता भएर हिँडिरहनु भएको छ, देश बनाउने अभियानमा हुनुहुन्छ। कतिले राम्रो कुरा गरिरहेको छ, कतिले खराब गरिरहेको छ। त्यसमा तपाईँको सोच, तपाईँको निर्णय त के अरे मतलब जिगज्याग भएको छैन नि?
छैन त्यस्तो, अब त्यस्तो त कति आउँछ, के के यो मान्छे भ्रम छर्ने मान्छेहरू कति छन् अहिले नयाँ छर्ने कति छन्।
त्यस्तो अहिले त भ्रम छर्ने मान्छे थुप्रै छ होइन?
यो पुरानो पार्टीदेखि लिएर के भन्छ यो अब
ओहो सेवा है सेवा,
त्यही हो, नयाँ पार्टीहरू बनाउँदा अहिले अब फेरि स्वतन्त्रमा उठ्छु भन्ने मान्छेहरूले भ्रम छरिरहेको छ, के के छ भनेर साध्य छैन, यो बुझेकै कुरो हो।
होइन, भनेर साध्य छैन होइन? तर तपाईँहरू भनेको आफ्नो काममा मात्रै विश्वास गर्ने अनि अगाडि बढ्ने होइन?
हजुर हजुर, मेरो मित्र राई हो,
तपाईँको नाम भनिदिनुहोस्। मित्र राई, धरानका, धरान 20।
धरान 20।
ल, thank you so much, धन्यवाद। अहिले धरान 20को हुनुहुन्थ्यो भने अहिले हामी देख्न सक्छौँ यहाँनिर काम धमाधम अब एकछिन पछाडि हुनेछ भने अहिले चाहिँ यहाँनिर हाम्रो मिस्त्रीहरू पनि आइसक्नु भएको छ। यहाँनिर निकै जोसिएर जोस जाँगरका साथ भने यहाँनिर हाम्रो दिदी एक्लै त हुनुहुन्न, श्रमदाता पनि आइसक्यो। नमस्कार हजुर, फेरि म त आएको आएकै भएँ त।
नमस्कार। होइन हजुर नआएर त यहाँ कामै फेरि हाम्रो त रोकिहाल्छ अनि।
यहाँ तपाईँहरूको आज श्रमदान रहेछ होइन, सोह्र वडा सोह्रबाट चाहिँ खगेन सरको नेतृत्वमा आज काम हुँदै रहेछ होइन?
हजुर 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 काम हुँदैछ, यो बलासीभित्र लानुपर्ने दाजुभाइहरूले भिड्नु रहेछ।
यो सबै आज ओसार्नु पर्ने यो।
अलिकति अब कति हुन्छ पैसा पर्छ। ए आइ पनि सक्नुभयो।
अब हेर्दा हेर्दै आधा सकिसक्यो। अब आज त झ्यालहरू लाउने उसमा पनि पुगिसक्ने रहेछ होइन?
पुगिसक्यो, हिजो र अस्ति चाहिँ लाउनु भयो। अब लिएर लिएर आउँदैछ गाह्रो चाहिँ।
जस खुसी हुनुहुन्छ होइन?
खुसी कठैभरि नखुसी नहुनु के छ र, हामी त्यसै पनि खुसी भएर बाँच्नुपर्छ। यत्रो दाताहरूले चाहिँ सघाउनु भइरहेछ, मेरा श्रमदाता श्रम संस्कृति पार्टीका दाजुभाइ दिदीबहिनीहरूले एकजुट भएर गरौँ, देश बनाऊँ, यस्तो राज्यको कोषमा मात्रै यसरी गर्नु हुँदैन भन्नुहुन्छ, भनिन्छ। अब राम्रो छ।
अहिले हजुर, अहिले मानवता हराइरहेको छ। तपाईँको गाउँघरतिर अन्य ठाउँतिर आफ्नो घर बनाउनु पर्यो अथवा आफ्नो गोठ बनाउनु पर्यो भने पनि पैसा दिएर पनि पाउन गाह्रो छ अहिले। तर तपाईँहरूको यो श्रमदान अभियानले त होइन, दुईजनाको मात्रै काम छ भने 6जना आइदिन्छ, 10जनाको काम छ भने 20जना आइदिन्छ होइन?
यो त अहिले त भाइदिन्छ। अहिले त हाम्रो त माननीय ज्यू अहिले आइकन त हामीलाई त नि यो जिउलाई पनि राम्रो, एउटा रोगलाई पनि राम्रो, खाना पनि रुच्ने, निन्द्रा पनि आउने, देश पनि बनिने, सबै श्रम संस्कृति पार्टीले त भन्नुहुन्छ भने त अहिले त यो योजनामा यस्तै चल्दै जाने भने त हाम्रो नेपालले त झिलिमिली पो पारिन्छ जस्तो छ।
कति खुसी है जस्तो छ होइन?
धेरै सुरु नै राम्रो एकदम हाम्रो मेयरज्यू हुँदाखेरि पनि राम्रो थियो।
सुरुवात नै राम्रो छ होइन?
अब गाली गर्ने त अब प्योर पार्टी के के भन्नुहुन्छ, उहाँहरूले नजानी गल्ती गर्नुभएछ, उहाँहरूलाई पनि गाली गर्ने काम छैन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म चाहिँ गाली गर्दिनँ।
हजुर, गाली हो भन्नुहुन्छ माननीयले पनि, मेरो समर्थकहरूले श्रमदाताले गाली कसैलाई दिने होइन, जवाब फर्काउने होइन भन्नुहुन्छ होइन?
माननीयले पनि हजुर अहिले गाली
त्यो भएर पनि तपाईँहरू पनि अब उहाँकै भनाइलाई
होइन भनाइ भन्दा पनि भरिसक्दो हामीले जानेर गर्नु पऱ्यो। त्यहाँ नजान्दाखेरि पनि हाम्रा माननीयज्यूले चाहिँ सिकाउनु भइरहेछ, गाली कसैलाई नगर्ने, रिस कसैलाई नगर्ने, काँध काँधमा हालेर सबै दाजुभाइ दिदीबहिनी मिलेर आफ्नो यो बाटाघाटामा पनि माङ्लाबाट हामी अब सुग्घर सफा जान्छौँ, माथिबाट अरू हेरिराख्नु भइरहेछ।
हजुर
म चाहिँ के भन्छु, उहाँहरूले चाहिँ अर्को पालिदेखि यो हामीले उखेल्नै पर्दैन, उनीहरू नै आउनुहुन्छ, उहाँहरूले नजानी गल्ती गर्नुभएछ भन्छु म चाहिँ।
हजुर। अब यो तपाईँको घर करिब करिब अब 10-15 दिनपछि सकिन्छ होइन?
हजुर
यो घर सकेपछि श्रमदान अभियानमा अरूतिर हुँदैछ नि त, त्यहाँ जाउँ जाउँ जस्तो लाग्दैन?
हो, म त जतिखेर अब हेर्नु न, म त यी गरिब हामी छुट्याउँदैनौँ, जातभात पनि छुट्याउँदैनौँ, छुट्याउँदैनौँ हामी, केही कसैलाई छुट्याउँदैनौँ।
छुट्याउँदैन सबैकोमा होइन? काम बाहेक अरू केही पनि हुँदैन।
हाम्रो किनभने एउटै मन एउटै धन हुनुपर्छ।
हजुर,
किन भन्नु छ भने विदेशमा गएर कति दुःख गर्नुभएछ दाताहरूले, यस्तै हाम्रो नेपाल देशमा पनि गर्ने हो भने हाम्रो नेपाल देश कस्तो हरियाली छ, कति सुन्दर छ, भगवान् बसेको ठाउँ, हरियाली बसेको ठाउँ, खोला नाला,
अहिले नेपालको त जहाँ पनि भगवानै भगवान होइन तपाईँको?
भगवानै भगवान् हुनुहुन्छ। भूमि देशमा चाहिँ त्यो बालुवै मात्रै भएको ठाउँमा हामीले त अब गएका त छैनौँ। एउटा मिडिया हजुरले देखाइदिँदाखेरिमा बालुवा भएको ठाउँमा चाहिँ 5 तले 6 तले 100 तले घर बनाउनु भएको छ।
हजुर,
यो हाम्रो नेपालमा त के छ, हाम्रो त कुरु कुरु गर्ने हो नि त। यहाँ त हाम्रा त यहाँ सुन फल्छ, सुनै पनि छ हाम्रो, सुन चाँदी मट्टीतेल सबै निकाल्ने हो र यहाँ राम्रो खालको राज्य हुने भने हाम्रो नेपालमा के छैन।
सुने हो, स्वर्ग छ होइन पुरा।
यताको चाहिँ हामीले उता पुर्याउँछौँ।
हजुर,
तर हाम्रा माननीय ज्यूले सबैले अहिले मन्त्री जति हुने, गृहमन्त्री त्यहाँ भए जति मन्त्रीहरूको नाम पनि मलाई थाहा छैन, उहाँहरूले पनि एकदम देशको लागि चाहिँ एकदमै सितले चाहिँ गर्नुभयो भने हाम्रो देशमा धेरै बेर लाग्दै लाग्दैन विकास हुनलाई।
विकास हुनलाई
कति सानो देश छ त विदेशतिर, त्यो सानो देशमा त बलुवामा चाहिँ कति उन्नति प्रगति गरेर हामीलाई यता नेपाल पठाउनु भइरहेछ भनेदेखि यस्तै मनोकामना भगवान्ले शक्ति दिउन् हाम्रा दाताहरूलाई चाहिँ भन्न चाहन्छु बाबु।
हो हो। हुन्छ, ल धन्यवाद हजुर, भरे कुरा गरौँ है त फेरि।
ल ठिक छ। हजुर हजुर हजुर।
ल काम गर्दै हुनुहुन्छ। ओहो अमृत सर पनि आइसक्नुभयो। सर के छ अनि, आराम कुशल हुनुहुन्छ?
हाम्रो अमृत मान्छे अमृत, श्रमदातै अमृत।
आरामै बाँचिया छ,
तपाईँको नामै काफी छ होइन? कहाँ नामै काफी छ होइन?
नामै काफी छ है।
के छ आज श्रमदान तपाईँहरूको यहाँ सोह्रको, वडा सोह्र?
यो इँटा व्यवस्थापन गर्ने भन्ने कुरो छ, यसलाई भित्र पुऱ्याइदिनु पर्ने होला।
ए
फेरि अब
भनेपछि लाग्छ 1-1.5 घन्टा लाग्छ होला।
लाग्छ श्रमदाताहरू आउँछन् होला, थुप्रै आउने कुरा छन्। फेरि 12 बजे उता याखा भवनमा अरे,
10 बजे फेरि उसमा आउने भन्ने कुरा, भानेचोक पनि कुरा
10 बजे अब यो एक दुई घन्टा
काम गर्ने, अनि यहाँ सकेपछि फेरि कार्यक्रमतिर एटेन्ड हुने होइन त आज।
जाने, फेरि जाने, त्यही छ कार्यक्रम आज खास।
ल Thank you so much.
धन्यवाद, हस् धन्यवाद।
एकछिनमा कुरा गरौँ है। अहिले यहाँ भित्र म जाँदैछु, भित्र के हुँदैछ ल हेर्नुहोस् है। आहा ल हेर्नुहोस् है, भित्र त निकै नै चिटिक्क पो भइसकेको छ त, बाफ्रे बा। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, तपाईँहरूले ल हेर्नुहोस् है, हेर्दा हेर्दा नै यहाँनिर चाहिँ ल वाल उठिसकेको छ। यहाँनिर आज झ्याल लाउने ठाउँसम्म पनि पुग्छ यहाँनिर। आहा ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् हेर्नुहोस् है, बाफ रे बा, सुरु भयो नि त सर, सुरु भयो श्रमदान सुरु भयो है। ल अमृत दुईटा है, निकै छ। एउटा कति 5 केजी छ कि 3 केजी?
3 केजी त बढी छ नि, 5 केजी होला।
5 केजी होला है।
8 केजी छ अरे,
दुईटा,
8 केजी, 4 केजी, ए एउटा 4 केजी होला,
8 केजी,
एउटा 8 केजी रे, एउटा 8 केजी,
एउटै 8 किलो। आमामा कति धेरै।
मैले अघि तिनवटा लिएको 24 केजी,
त्यो भएर पो पसिनै पसिना आइसक्यो हाम्रो दिदी, के अरे
एउटा
पसिनै पसिना आइगयो नि।
एउटा 8 केजी हुँदो रहेछ यो।
आहा 8 केजी है, बाफ्रे बा, त्यो भएर पो पसिना आउँदो रहेछ त। आमामा हत्तेरिका। ल हेर्नुहोस् है यहाँनिर ल यसरी अहिले बन्दैछ, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँनिर सबै यो चाहिँ ओसार्ने काम हुन्छ। ल यसरी अहिले वालहरू लागिरहेको छ। ल धमाधम काम सुरु भयो। ल 16 केजी रहेछ त, एउटा 8 केजी छ अरे सरहरू। आमामामामा ल है निकै
चिसो भएकोले गर्दा
हेभी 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 रहेछ
यस्ता काम त नेपाल बनाउनु छ भने त यो हरबर काम त गर्नुपर्छ।
है त। माननीयले नाथे भन्दै काम गरे जस्तो। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल सुरु भइसकेको छ श्रमदान अभियान। ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। बाँकी फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म चाहिँ तपाईँहरू समक्ष अब बिदा हुन चाहन्छु। बाँकी फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। ल हेर्नुहोस् है, यसरी धमाधम काम हुँदैछ है यहाँनिर। आहा के हो खगेन सर, हामी त यतै बास बस्यौँ, हामी त यतै बास बसेको है। हाम्रो त बास यतैतिर है सर, हामी त राति नै पो छौँ त यहाँ। ल यहाँनिर हेर्नुहोस् त हाम्रो श्रमदाताहरू खगेन जबैको हुनुहुन्छ, उहाँ चाहिँ वडा धरान सोह्रको संयोजक हुनुहुन्छ। उहाँकै नेतृत्वमा श्रमदान भइरहेको छ, उहाँको आगमन भइसकेको छ।
भरे मान्छे आएपछि पास गर्नु पर्यो।
ल ल यसरी चाहिँ
कहाँ यसलाई त खर्चिनु पर्दैन,
ल है,
यसै यहाँ घर बनाएर बस्न पाइँदो रहेछ।
आहा निकै राम्रो रहेछ होइन, रमाइलो पनि छ।
राम्रो पो रहेछ त।
ल है यसरी चाहिँ ल बिदा हुन चाहन्छु।
घर बनाउनु छ भने हामी त आउँछौँ।
आउँछौँ है। ल धन्यवाद।